ओहो, छिटो आउला भने त च्याप्प बडा हिरोनी स्टाइलमा हल्लिँदै आउँदैछ त। ए खै यता हेर त, ओहो खुसी रहेछ त। यसरी तयारी गरिन्छ। अब चाहिँ ढ्याक्क लागेर तेल तताएर यसलाई चाहिँ पकाइन्छ। अब यसलाई अब यस्तै चाहिँ यसरी फर्काएर अर्को दिशातर्फबाट यसरी रातो रातो भएपछि यसरी चाहिँ यसलाई फर्काउनु पर्छ। राम्रोसित तेल नखरेको कारणले अलि ढिलो हुन्छ सुरुमा, त्यसपछि भटाभट हुन्छ। ल अब यसरी रातो रातो भएपछि यसलाई यसरी सट्ट यसरी निकालेर तेल तारेर ल साथीहरू, यस्तो खालको एकदमै क्रन्चीवाला बनेको छ दामले मिठाई। आहा, वाह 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 वाह, यस्तरी। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु विजय आरजी भ्लग्समा, साथै हृदयदेखि नै न्यानो न्यानो माया। आज हामी धेरै दिनमा हामी दुईजना चाहिँ यो भ्लगमा जोडिएका छौँ। साह्रै जाडो बढेको कारणले के गरौँ के गरौँ भन्दाखेरिमा स्याट्ट क्यामेरा तेर्सो आएदेखि यसो घाम आउँछ कि भनेको आउन के गर्छ। अरे यो ट्र्याक्टरको हालत यस्तै छ, कामले कहिले छोडेन, त्यही भएर एउटा भिडियो बनाइहालौँ भनेको पनि यो जाडोमा हातै कामेर कता क्यामेरै खर्ला जस्तो छ। बाफ्रे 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 बाफ, यो झाँपो हो काट्ने खै के गरेर हो त, खै नुहाउनु पर्ला है। ओहो, छिटो आउला भने त च्याप्प बडा हिरोनी स्टाइलमा हल्लिँदै आउँदैछ त। ए मेरो बाफ्रेले हिरोनी भनिदिएको त, हिरोनी भनिदिएको त पुरा नाचिदिइरहेको फेरि। ए ल त यो हेऱ्यो उठाउ त, यो हेऱ्यो, यो उतो भाँड्नु जाऊ त, ल सक्छ उपाय छ ल त, ल कतिको रहेछ पुग्छ मा? उचाइले धोका दिएपछि के हुन्छ?
मलाई उचाइले धोका दियो भनेको
उचाइले धोका पुग्छ त माथि। अब पहिलो कुरो धान्नु पऱ्यो होइन, तिमीले गर्ला जस्तो मैले मान्दिनँ यार।
भन्नु है।
पुयो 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 पुयो, ल ल तान त,
ला मलाई होचो भनेको होइन, होचाइले उचाइले कम गऱ्यो भने होइन। ल
यहाँ आउनु पऱ्यो नि, त्यति एकछिन तानेर हुन्छ। साइडमा गएर साइडमा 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 फेरि कोखा आउला। खै उपाय तिम्रो लाउला जस्तो छैन खै। तेरिका समात त।
भन्नु है, अलि माथि तल गरेको
बाबा तिम्रो उपाय भएन।
ए एकैछिन गएर हुली हुली के अरे के हुन्न हुली।
बाले माथि
यहाँको गाउँको मान्छे साँच्चै हाँस्छ नि।
ल साथीहरू, बाँसको झापो काटिसक्यो। अब यहाँ बाँध्नको लागि यता विजय सरले चोया काट्दै हुनुहुन्छ।
कस्तो ह्यान्डसम देखेछ
ए हिरो टमाट
के कराएको।
खै किन के हो? ए
ल अब च्याट्टा चुया तयारी भयो। अब च्याम्म लाएर यसले यो चाहिँ झाँपोहरूलाई च्याट्ट लाएर दुई तिन मुठो गर्नु पर्ला जस्तो छ। है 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 गाउँघरको यस्तै छ, यो पुरा लेउ लाएर खाँदै खाँदैछन्। ए दुःख नगरी घाँस नकाटे फुर्सद छैन, बर्खा हाने घाँस त काटेकै छ, रुखमा पनि काटिएकै छ। अरे म्याडम कुछ त बोलो।
हाम्रो विजय सरले बाँसको झापोको मुठा बनाउँदै हुनुहुन्छ साथीहरू।
अनि
अब यति गरिसकेपछि
घाँसी म्याडम, ओहो आहा, घाँसी म्याडमको हेराइ मजा छ क्या फेरि। ल यताबाट जाऊ न,
अनि तपाईँले एउटा मुठा कहाँ लिएर हिँडेको नि फेरि?
यता हिँड न तिमीले, म माथि लाने हो क्या, त्यो माथि लाने हो मैले भनेर।
खै त नि कहाँबाट जाने? यताबाट त सिस्नो छ।
कता छ त नि बाटो? ए बाबा त्यति हिँड्न पनि नसक्ने के भयो त फेरि? ल ल ल ल ल ल जा, वाट उठ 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 न, ल ल ल ल ल ल उठ उठ। ए प्रभु यो ए खै यता हेर त, ओहो खुसी रहेछ त। यो अब यसलाई कता हो त नि, यसलाई भोलि फेरि चाहिन्छ यसलाई यतातिर फाल्नु पर्यो। यो आजको दिनमा के घामको मुख देख्न पाइन्न कसो हो? ए यो घाँसे जिन्दगी यस्तै रहेछ भन्ने कुरो हो नि। अल्ला अब यो अब चाहिँ यति एउटा मुठो बोकेर गइन्छ। बिहानै अर्को त काटिएको थियो। ल त साथीहरू, अझै अन्तिमसम्म हेर्दै रहनु होला। आज दिनभरि भएका रमाइलो क्रियाकलापहरू यहाँहरू सामु प्रस्तुत गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। ल गरम पनि आइपुग्यो। ल जा, हिजोको पुरानो हालिदिनु पऱ्यो। कता हो यो?
लौ खाऊ भैँसी, ल सानो पारी खान्छ तिमीले पनि खाऊ त। ल बाबा, अनि हिउँदको हरियाली यही बाँसको झाँपो। ल खर भयो नि भाउ, भिटामिन प्राप्त गरे नि गएर खाऊ। ल आज जाडो छ, तातो पानीले साट तातो पानीले यहाँ धुने कुरो हुन्छ। ठ्याक्क लाएर यहाँ हात धुन पर्यो, ट्याक्क धोइन्छ। अब ट्याक्क हात धोएर च्याम्मा अब गाउँले खाना खाइन्छ। त्यसपछि फेरि अब अर्को काममा जोइन हुन पर्यो। गाउँघरका चल्ती चलन यस्तै छ साथीहरू, के गर्ने। अहिले त गर्मी गर्मी भयो, घाँस बोकेर आएको त। ओ सानी भात पाक्यो? ल अब घाँस भात है यहाँभित्र त आँधेरो भएछ आमाम। ल अब च्याम्मा लाग्यो अरे, अब हाल खाने कुरो हुन्छ। ट्याक्क लाएर फेरि आफू फेरि भिआइपी मान्छे फेरि चम्चाले नखाइ हुँदै नहुने फेरि।
च्याक्क लाएर भयो।
अब आज झन् यो हात काट्दिनाले गर्दाखेरिमा यहाँ पाछुको हात, त्यो भएर अब च्याम्मा खुर्सानी त्यहाँ छ, च्याम्मा खाइन्छ सराप्पा चाहिँ बोटे खुर्सानी च्याम्मा खाइन्छ। गाउँघरको खाना यस्तै छ कुरे। ट्याक्क लाएर अब यहाँ खानेकुरो हुन्छ। के के को चटनी हो सानी हो?
इस्कुस अनि मुला।
मुला। आज अब ढेँडो सेडो छैन है, भातै खानु। ए मेरा बाप पनि कति पिरो छ।
15।
ल साथीहरू, खानासाना खाइसकियो। खाना खाएर आज जाडोको दिन यसो दामले मिठाई बनाऊ भनेर गाउँले दामले मिठाई बनाउँदैछु। अब यो उसको आँटा गुठ्न पर्यो, चम्म चम्म लाएर। सोही दृश्यहरू अन्तिमसम्म हेर्नु होला। यहाँ चाहिँ हामीले तयारी गरेर राखेको छु। अब यहाँ चाहिँ अब साट्ट यहाँ आँटा भन्नाले पनि मैदा पिठो चाहिँ झम्म लाएर यहाँ अब यसरी हालिन्छ। यो चाहिँ यसरी हालिन्छ। आफ्नो हिसाबमा कति बनाउने इच्छा छ त्यति नै मात्रामा यो मैदाको पिठो अब आफ्नो हिसाबले हाल्नुपर्छ। अब यो जति हाल्यो त्यसको मात्रा पनि मिलाउनु पर्यो। अब यसमा हामीले अब यति हालिसकेपछि राखिन्छ यो तेल चम्मसँगले हाल्नुपर्छ यहाँ, किनभने यो अलिकति पिठो बढी कम नै भयो आँटाको मैदा। अब यसलाई यो आधा चम्चा जति नुन पनि हालिन्छ यसको। यसलाई चाहिँ पहिला तेलसँग मजाले पिठोलाई ट्याक्कसँगले यसरी मोल्नुपर्छ चाहिँ, यसरी यसरी यसरी। अब अब यस्तो किन गरे होला, यसले तेलमा किन मोले होला भन्नुहुन्छ होला। त्यो डाइरेक्ट पानीमा मोल्दा चाहिँ तपाईँको डल्लो डल्लो टाँसिने हुन्छ। यो पहिला तेलले यसरी मोल्यो भने तपाईँको यसरी हातबाट छोडिनुपर्छ। अब हेरौँ अलि समयसम्म मजाले तेलमा चाहिँ यसरी यसरी मोल्नुपर्छ। ट्याक्क लाएर यसरी हामीले चाहिँ यसलाई यसरी मोल्नुपर्छ। यसरी मोल्ने, मजाले त सबै भेट्ने गरी मोल्नुपर्छ। अब चाहिँ यसरी एकदमै गिलो बनाउनु हुन्न, रोटी हाल्ने जस्तो। यसलाई चाहिँ एकदमै हातमा पनि टाँसिँदैन। रोटी हाल्ने चाहिँ हातमा टाँसिन्छ, यो चाहिँ यस्तो नटाँसिने बनाउनु पऱ्यो, बल जस्तै। बस बस हाँसा छुट्टिनु पऱ्यो यस्तो खालको। यसलाई चाहिँ अब ठ्याक्क सुक्खा भाँडोले 10 मिनट जति यसरी चाहिँ छोपेर राख्नुपर्छ। ल 10-12 मिनटपछि अब यो चाहिँ हाम्रो चाहिँ डो चाहिँ एकदमै गजबले यस्तो मजाले मजाले फुलिएर बसेको छ। अब यसलाई चाहिँ ट्याक्कसँगले अब यसलाई यसमा राखेर यसरी तयारी गरिन्छ। अब चाहिँ ढ्याक्क लागेर तेल तताएर यसलाई चाहिँ पकाइन्छ। अब यसलाई अब यस्तै चाहिँ यसरी फर्काएर अर्को दिशातर्फबाट यसरी रातो रातो भएपछि यसरी चाहिँ यसलाई फर्काउनु पर्छ। राम्रोसित तेल नखरिएको कारणले अलि ढिलो हुन्छ सुरुमा, त्यसपछि भटाभट हुन्छ। ल अब यसरी रातो रातो भएपछि यसलाई यसरी सट्ट यसरी निकालेर तेल तारेर ल यो अब यसरी पाक्दैछ। हेर्दा यति पाक्यो। यता अब चाख्ने तयार गर्दैछु।
यता लिएर वाक्कीमा हाल्ने हो।
एक यति यत्रो यो एक कचौरा चिनी, यसको आधा पानी हालेर अब यहाँ यसमा चाहिँ अझै अलिकति दुध हालिदियो भने त्यो चिनीमा भएको मैलाहरू जान्छ। चाख्ने पनि तयारी हुँदैछ। यो मैलाहरूलाई सट्टसँगले यसरी फाल्नुपर्छ। छ त अब छ त ल चाख्ने पनि अब तयारी भइसक्यो। अब यसो यसो च्याप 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 भएपछि यो चाख्ने पनि अब तयारी भयो। चाहिने के लाएर व्यवस्था। यहाँ चाख्ने पनि तयारी भयो। अब चाहिँ यसलाई सिरिप्प लाएर यहाँ अब यसलाई पहिला चाहिँ यसलाई गरेर सट्टसँगले कहाँ तैँले मात्रै जानेछस्, हामीले त जानेकै छैन है छोरा, तैँले सिकाउनुपर्छ।
गाइड भन्नु न।
अब यसलाई चाहिँ यसरी यस्तो गरेर यहाँ माथि सरसँगले यसरी चाहिँ हाल्नुपर्छ, यसरी हैन। यसलाई अनि यसरी चलाउने, यो चाख्नीलाई यसरी हालेपछि चट्ट लगाएर यसरी चट्ट यो चाख्नी। ल साथीहरू, यस्तो खालको एकदमै क्रन्चीवाला बनेको छ दामले मिठाई। आहा, वाह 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 वाह, यस्तै यस्तै खाइन्छ मलाई। ल, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझावको अपेक्षा राख्दछु। यहाँहरूको सल्लाह सुझावले गर्दा नै अझै नयाँ नयाँ मजाको भिडियो ल्याउन सक्ने क्षमता मिलोस् भन्दै पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यो च्यानलमा अपलोड गरेको नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूको मोबाइल सेटमा आउने गर्दछ भन्दै आजलाई बिदा हुन चाहन्छु। यहाँहरूको माया र साथ सपोर्ट पायो भने फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि धन्यवाद, नमस्कार।